जतिखेर घन्टीको सरकार आउँछ त्यही बेला यिनको म 12 बजाउने छु। माथि माथि 12 बजाउने खगेन्द्रजी, रवि, बालेन निकाय स्थानीय निकायमा हामी रास्ताले 12 बजाउनुपर्छ। न्यायको न्याय, अन्यायको अन्याय। पाउनु पारिश्रमिक 21 दिनको दिया छैन। म मेरो सरकार कोही माथि उठ्यो भने म मुद्दा हाल्दैछु, कहाँ म मुद्दा हाल्दैछु, म पीडित छु। म जस्तोलाई यस्तो गर्यो भने तपाईँ सिधा सादा जनतालाई के होला भनेर म कोही राजनीतिमा लागेको होइन, तर मैले जनताका सेवा गर्दै आएको र अहिले त्यही रिसले म राजनीति बन्ने मान्छे होइन। मलाई भाषण गर्न आउँदैन, मैले जनताका सेवा गर्न मात्रै आउँछ। मैले त्यही कारणले मेरो वडा कार्यालयको नजिक सानो पार्टी कार्यालय खोलेर मैले जनसेवा काम हालसम्म त्यहाँभन्दा पनि बढी गर्दै आएको छु। त्यसैले मेरा दाजुभाइ दिदीबहिनीहरू हौ, तपाईँलाई समस्या पर्यो, कुनै कारणले बाधा गरे, काम रोकियो भने मसँग आउनुहोस्। कुन विधि भएन, कुन कारणले बनेन, वनमा झिकाएर तपाईँका काम गरिराखेको छु, गर्ने पनि छु। दबेर नबस्नु होला। त्यसैले म राजनीतिले आया होइन, राजनीति गर्नु भन्ने मेरो कोही चाहना छैन। म भाषण गर्न जान्न, सिर्फ काम गर्न जान्छु। अन्याय अत्याचार भएको कसले गर्यो भने त्यो मात्रै जान्छु, त्यसको विरोधीमा मात्रै म अहिले 62 सालको भएर म यो राजनीतिमा मैले दुःख पाएँ, मेरा छोरा छोरी भाइ बहिनीले यो दुःख नपाओस् भनेर मैले केही देशमा नयाँ नीति आउँछ कि नयाँ कानुन आउँछ कि भनेर अहिले यो पार्टीमा म लागेको। हजुर, तपाईँहरू पनि सक्रिय हुनुहोस्, एकपटक विजय गराउनुहोस्, बहुमतको सरकार ल्याउनुहोस्। र मेरा दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने प्रत्येक टोलमा म मतदान होइन, मतदान गर्ने होइन, मत अधिकार हो, बुझ्नुभयो कि नै? मतदान होइन, मत अधिकारको हाम्रो हो। मत अधिकार भएपछि त्यहाँ भोट खेर नजाने गरी 5 वर्षमा एकपटक मौका आउँछ। त्यो भोटलाई हाम्रा स्वयंसेविका को हुनुहुन्छ, जान्ने मान्ने को हुनुहुन्छ, उहाँले बिचमा बदर नहुने गरी स्वस्तिक चिन्हको छाप लगाएर विजय गराउनु होला भन्ने मेरो बोल्ने त मेरो धेरै इच्छा छ, मनका बुवा कति हुन् कति, तर भनेर साध्य छैन। यिनको ढोङ र म यति भन्दै मेरा दुई शब्द आज 4 वडाको हाम्रो भेला भएको यसमा कोही घन्टीका मान्छे छैनन्, कोही केही छैन भने आज मास देखाउनु थियो। तपाईँहरूको दाजुभाइ दिदीबहिनी सबैले दुःख गरी आज यो खुब ठुलो देखाइदिनु भयो मास विपक्षी पक्षलाई। यति भन्दै म यो आजको
कि होइन, मैले भन्ने गरेको छु। बाँके क्षेत्र नम्बर 3 मा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सक्षम उम्मेद्वार खगेन्द्र सुनारलाई जिताएर पठायौँ भने जितेको भोलिपल्ट हामीले धन्यवाद सभा हामीले यस्तै गरी गर्नेछौँ, र्याली गर्नेछौँ। त्यति बेला भोट नदिएका अझ अगाडि आउनेछन्, मैले पनि भोट दिएको हो भनेर त्यति बेला जनता खुल्नेछन्। त्यस पछाडि अबको एक वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ। त्यो निर्वाचनबाट हामीले 8वटा वडा र बैजनाथ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष जित्न छ र यो बैजनाथलाई समृद्ध बैजनाथ बनाउन छ। मैले भन्ने गरेको छु, बैजनाथमा 10 जना मात्रै सक्षम र परिवर्तन चाहने 5 वर्षसम्म हामी केही गर्छौँ भनेर निस्वार्थ भावनामा लाग्ने हो भने बैजनाथलाई परिवर्तन गर्नका लागि धेरै ठुलो कुरो छैन, सम्भव छ, हामी गर्न सक्छौँ। तर स्वार्थ हुन भएन, निस्वार्थ भावनाले हामी लागेका छौँ, जागेका छौँ, अब परिवर्तन सम्भव छ भन्ने गरेका छन्। पुराना साथीहरूले, बासी साथीहरूले भन्ने गर्नुभएको छ, हामीले यो गर्यौँ त्यो गर्यौँ, पुल बनायौँ, बाटो बनायौँ, के गर्यौँ के गर्यौँ, धारा गरायौँ। आज हामीले देख्यौँ, हाम्रा उम्मेदवारलाई हामीले देखायौँ बैजनाथको 1 2 3 4 नम्बर वडामा कति दुलामे रहेछ, बाटो कस्ता रहेछन्, पुलहरूको अवस्था के रहेछ भनेर लगभग हामीले नमुना देखाएका छौँ। अझै भित्रभित्र पछाल्न बाँकी छ, कुना कन्द्रमा देखाउन बाँकी छ। हामी समस्याहरू हामीले बोलेर होइन, उहाँहरूलाई अनुभूति गराएर यो ठाउँको विकास गराउन चाहन्छौँ। आदरणीय साथीहरू, उहाँहरूले भन्नुभएको छ हामी अब 2 महिना 3 महिनामा पूर्जा दिँदै थियौँ। उहाँहरूले 51 सालमा त्यही भन्नुभएको थियो। 9 महिने सरकार ढल्दाखेरि पनि हामीले चाहिँ हरि पराजुलीको आयोगले अब 2 महिनामा पूर्जा दिँदैछ भन्दै हुनुहुन्थ्यो। अहिले 30 वर्ष भयो उहाँले दिन सक्नु भएन। अबको 2 महिना भनेको उहाँहरूको 20 वर्ष हुन सक्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेर उहाँहरूले गर्न दिनुभयो भने र स्थानीय सरकार बन्यो भने अबको 6 महिनाभित्र 1 वर्षभित्र पूर्जा सम्भव हुन सक्छ। हामी त्यो पहल गर्न सक्छौँ, हामी दिन्छौँ भन्दैनौँ, तर मिल्यो भने प्रयत्न गर्ने कुरा, सम्भव भएसम्म लड्ने कुरा हाम्रो उम्मेदवारले गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आफ्नो सम्बोधन राखिदिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं बाँके क्षेत्र नम्बर 3 का प्रत्यक्ष तर्फका उम्मेदवार आदरणीय खगेन्द्र सुनारज्यूलाई म आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद टक्राउन चाहन्छु। बोल्दै जाँदा हाम्रो केही शब्दले मन खिन्न भएको छ, मन पिरो भएको छ भने तिम्रो पाउ छोएर माफी माग्न चाहन्छु। तर यो सत्यको अभियानमा हातेमालो गर्न तपाईँ सबैजनालाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले केही मागेका छैनौँ। कसै न कसैलाई भोट हाल्दै हुनुहुन्छ भने एकचोटि सत्यको पक्षमा भोट हाल्नुहोस्, एकचोटि यो देशको पक्षमा भोट हाल्नुहोस्। यहाँका जनता परिवर्तनको पक्षमा छन् भन्ने विषयमा भोट हाल्न हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमबाट हामी लगायत सबै साथीहरू अब फेरि जानकीको अर्को कार्यक्रममा सम्बोधन गर्न पुग्नुपर्नेछ। यो ठाउँ नेपालको सबैभन्दा ठुलो पालिकाबाट हामी चुनाव लडिरहेका छौँ। नेपालको सबैभन्दा धेरै त्यो पीडित भएको ठाउँबाट पनि हामी निर्वाचन लड्दैछौँ। हामी एउटा भिडियो बनाएर बालेन शाहलाई पठाउँदैछौँ, रवि लामिछानेलाई पठाउँदैछौँ, पर बसेको अमेरिका बसिरहेकोदेखि संसारमा बसिरहेका मान्छेहरूलाई पठाउँदैछौँ। अहिले काठमाडौँबाट पत्रकार साथीहरू तपाईँलाई खिच्न आउनु भएको छ। हामी एउटा नारा लगाउनेछौँ, सबैले हात माथि गरेर त्यो नारामा साथ दिनुहुनेछ। जय घन्टी, जय घन्टी, जय घन्टी। भोट केमा, भोट केमा, भोट केमा। अब की बार, अब की बार, अब की बार, भोट केमा, भोट केमा, अब की बार। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, बालन दाई, बालन दाई। हर हर घन्टी, घर घर घन्टी। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।